बाँकी हो त।
सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि, अतिथि, रेफ्री, कोच, खेलाडी, पत्रकारज्यूहरू तथा सम्पूर्णमा हार्दिक नमस्कार तथा न्यानो अभिवादन। अब हामी यस उद्घाटन समारोहलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि आजको यस कार्यक्रम
अन्तर्उपत्यका क्लब स्तरीय व्हिलचेयर बास्केटबल प्रतियोगिता 2081 का प्रमुख अतिथि बागमती प्रदेश सभा सदस्य माननीय लक्ष्मी घिमिरेज्यू, त्यसै गरी विशेष कतिको कठिनाइ हुन्छ त्यो तपाईँ हामी सबैजनालाई थाहा छ। त्यसको बावजुद पनि हाम्रो माननीयज्यूले आजको यो प्रतियोगितालाई सफल बनाउन अहम भूमिका खेल्नु भएको छ। त्यसको लागि फेरि पनि मैले धन्यवाद दिँदै हाम्रा अतिथिज्यूहरू जहिले पनि स्थापना कालदेखि नै राष्ट्रिय अपाङ्ग महासङ्घ एबिलिस फाउन्डेसनका डाक्टर वीरेन्द्र राज पोखरेलज्यू लगायत हाम्रो क्लबका, हाम्रो लायन्स क्लबको हाम्रो ज्योति दिदी, विनय दाई, हाम्रो इङ्गेजले स्थापना कालदेखि नै हामीलाई धेरै सहयोग गर्दै आइरहेको छ। व्हिलचेयर बास्केटबलका कोचहरूको कुरामा र अन्य कुराहरूमा धेरै सहयोग गर्दै आइरहेको छ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सिआइएन काठमाडौँमा हाम्रा मेरो सहकर्मी सर हुनुहुन्छ, मेरो अग्रज सर हुनुहुन्छ गणेश सर, उहाँ पनि हामीसँग सधैँ हुनुहुन्छ र अहिले अझै खेलमा जोडिनु भएको छ सर पनि। र हाम्रो एचएआइएनबाट आउनुभएको छ, त्यो त हाम्रो झन् हाम्रो स्पाइनलकै एउटै वर्गको संस्था हो। उहाँहरू पनि हामीसँग सधैँ सहकार्य गरेर काम गर्नुभएको छ। आगामी दिनमा पनि हामी सहकार्य गरेर काम गर्नेछौँ र आफ्नो एकदमै व्यस्तताको बावजुद पनि वीरेन दाईलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो मिटिङ रोकेर यहाँ आउनुभएको छ र मैले त्यो भन्दै आजको यस प्रतियोगितालाई सफल बनाउन आउने सम्पूर्ण खेलाडी साथीहरू, अतिथिज्यूहरूलाई मैले स्वागत गर्न चाहन्छु र स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद।
जुन बेलामा दृष्टिविहीन महिलाहरूको क्रिकेटलाई पहिलो पटक सपोर्ट गर्दाखेरि वर्ल्डमा नै पहिलो स्पोर्ट्ससँग जोडिएको परियोजना एबिलिस फाउन्डेसनको थियो नेपालमा, जुन कुराको पूर्ण सफलतापछि नेपालमा अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूले जुन स्पोर्ट्सको कार्यक्रमहरू लिएर आउनुभएको छ त्यसलाई एबिलिस फाउन्डेसनले निरन्तर सहयोग गर्दै आइरहेको छ, सपोर्ट गर्दै आइरहेको छ। साउन्ड टेबल टेनिसको कुरा गरौँ, प्यारासाइक्लिङको कुरा गरौँ, क्रिकेटको कुरा भइ नै हाल्यो। र मलाई खुसी लाग्छ एबिलिस फाउन्डेसनले देवी सिस्टरले जुन अप्लाई गर्नुभएको व्हिलचेयर बास्केटबलको प्रमोसनको लागि, एडभोकेसीको लागि र डेमोन्स्ट्रेटिभ गेमको लागि 2 वर्ष अगाडि जुन परियोजना प्राप्त गरेर काम गर्नुभएको थियो, त्यसले आज जुन एउटा रूप लिएको छ त्यो रूपमा मैले भन्नुपर्छ लक्ष्मीजी, म हाम्रो माननीय बहिनी भन्छु, उहाँले यत्रो ठुलो सहयोग गर्नुभयो। नेपालमा युवा तथा खेलकुद मन्त्रालयले यो प्यारा स्पोर्ट्सलाई र विशेष गरेर व्हिलचेयर बास्केटबललाई सपोर्ट गरेको छ। स्पोर्ट्स काउन्सिल सम्पूर्णलाई म एकदमै आभार व्यक्त गर्छु। त्यसको साथमा जुन एबिलिस फाउन्डेसनबाट एडभोकेसीको लागि पोलिसी डायलग तपाईँहरूले पटक पटक सञ्चालन गर्नुभयो, त्यसको उपलब्धिको रूपमा मैले लिएको छु। म यहाँहरूको निरन्तर उपलब्धि र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र मैले आज ब्रिफिङ लिँदाखेरि सबै टिमहरू त्यत्तिकै राम्रा छन्। अब यसमा पनि भनौँ स्टेट तर्फको भनौँ आर्मीको, त्यसपछि एपिएफको टिमहरू पनि एकदमै जुझारु छ भन्ने मैले सुनेको छु। म सम्पूर्ण टिमहरूलाई एकदमै भनौँ उच्च प्रतिस्पर्धी बनेर आत्मबलका साथ तपाईँहरू खेल्नुहोस्। एबिलिस फाउन्डेसनको तर्फबाट सधैँ निरन्तर सहयोग र साथ रहने प्रतिबद्धतासहित यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र म अर्को बैठकमा भइरहेको हुनाले यहाँहरूबाट अहिले म ओझेल पर्ने बिदा हुने अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
केन्द्रबिन्दु तपाईँ खेलाडी साथीहरू सबैमा मेरो हार्दिक नमस्कार। खेल सबैले जित्नको लागि खेल्ने हो, प्रयास गरौँ, सफल होइन्छ, आज नभएला भोलि होइन्छ। यो मनस्थितिका साथ अगाडि बढौँ र खेलकुदको आफ्नो स्वास्थ्य र आफ्नो क्षमता प्रदर्शन गर्ने यो अवसरलाई हामी सबैले आत्मसात गर्दै अगाडि बढ्नुपर्छ। हो, सरकारले हामीले सोचे जतिभन्दा पनि हामीले सोच केही नगन्य मात्र केही आर्थिक सहयोग गर्छ, गरिरहेको हो अलिअलि थोरै, तर अरू खेल क्षेत्रलाई जति गर्छ राज्यले त्यसको तुलनामा अंश पनि गरिरहेको पाइएको छैन। त्यो हिसाबले आगामी दिनमा यसलाई सुधारको रूपमा सरकारले पनि लिन लानेछ र खेललाई सबैलाई बराबर हो भन्ने म होसियारीका साथ अगाडि बढ्नेछ भन्ने विश्वास लिँदै यो बोल्ने अवसर जुटाइदिनु भएको। यो खेल हो, खेलमा बोल्ने भन्दा खेल्ने कुरा ठुलो हुन्छ। त्यस कारणले तपाईँहरू आतुर हुनुहुन्छ खेल्न, त्यो कुरा मैले बुझ्छु। त्यस कारणले यहाँहरू सम्पूर्णलाई विजयको शुभकामना दिँदै मेरो छोटो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
आयोजक कमिटीप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमा एसिआइएनएन एनआइसिसाले यो अपाङ्गता खेलकुदका क्षेत्रमा पुर्याएको योगदान अतुलनीय छ र यसले अपाङ्गता भएका व्यक्तिहरूलाई एकीकृत गर्ने, सामाजिकीकरण गर्ने, उनीहरूको बौद्धिक सामाजिक क्षेत्रलाई पनि उजागर गर्ने काममा उहाँहरूको यो संस्थाको भूमिका लाई जति वर्णन गरे पनि कमै हुनेछ। र यस्तो संस्था स्थापना गरेर जुन यो अभियानलाई अगाडि बढाउनु भएको छ त्यसप्रति म ती साथीहरू जसले यो संस्था खोल्नुभयो त्यो उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु।
नेपाल प्रतिनिधि डाक्टर वीरेन्द्रनाथ पौडेललाई आफ्नो छोटो मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज सरकारले नगरेको काम, सरकारले ओझेलमा पारेको वर्गलाई उहाँहरूले फिल्डमा ल्याएर एउटा एकीकृत गर्नुभएको छ, सामाजिकरण गर्नुभएको छ, उनीहरूको मनोबल उच्च गराउनु भएको छ र यो धेरै ठुलो कामहरू गर्नुभएको छ। त्यसकारण उहाँहरूको अर्को कुरो चाहिँ अपाङ्गता भएका व्हिलचेयर प्रयोगकर्ताहरू, स्पाइनल कर्ड भएका व्यक्तिहरू, जुन घरमै कोठामै सीमित भएका व्यक्तिहरूलाई बाहिर निकालेर यस्तो सालको उत्साह उमङ्गका साथ खेल्ने वातावरण बनाइदिने सर्वप्रथम एनएससिसाले नै गरेको भन्दा मलाई कुनै पनि पछुतो लाग्दैन। त्यसकारण एनएससिसाले अझै पनि राम्रा राम्रा काम गर्दै जाओस् र खेलाडीहरूलाई अझ उत्पादन गर्ने वातावरण मिलाउँदै जाओस् र आजको यो कार्यक्रम सफलताको कामना गर्छु र सम्पूर्ण खेलाडीहरूलाई विजयको लागि शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
संस्थालाई र यसमा संलग्न सम्पूर्ण व्यक्तित्वहरूलाई म राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु। र माननीय सांसद हाम्रो यो कार्यक्रमको आयोजना गर्नको लागि केही विशेष भूमिका खेल्नुभएको पनि जुन कुराहरू सुने, यसको लागि म माननीय सांसदज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र यसको लागि सहयोग गर्नुहुने सम्पूर्ण मित्रहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
मैले अहिले एमएनएस फाउन्डेसनलाई
वास्तवमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार स्थापित गर्ने सन्दर्भमा अपाङ्गता भएका व्यक्तिहरूको खेलकुद र सांस्कृतिक मनोरञ्जनसँग सम्बन्धित महत्त्वपूर्ण कार्य यो अधिकार पनि स्थापित गर्नुपर्ने हुन्छ। पछिल्लो समयमा स्वयं अपाङ्गता भएका व्यक्तिहरूको क्रियाशीलतामा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालमा आबद्ध रहेका सम्पूर्ण संस्थाहरूको क्रियाशीलतामा र यसमा चाहिँ विशेष चासो राख्ने संस्थाहरूको क्रियाशीलता र स्वयं राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको पनि प्राथमिकता क्षेत्रभित्र पर्ने भएको हुनाले यसको चाहिँ समन्वयकारी भूमिकामा विभिन्न अपाङ्गताको प्रकारभित्र पनि खेलकुदलाई विशेष प्राथमिकता दिएर खेलकुद कार्यक्रम सञ्चालन भइरहेको छ। यसमा पनि स्पाइनल कर्ड इन्जुरी जुन अहिले कृष्णजीले भन्नुभएको छ, स्पाइनल कर्ड इन्जुरी भएका व्यक्तिहरू अन्य अपाङ्गता भएका व्यक्तिहरूको तुलनामा बढी चाहिँ अलि जटिल परिस्थितिमा हुनुहुन्छ। उहाँहरूको मनोभावनालाई, उहाँहरूको चाहिँ इच्छा आकाङ्क्षालाई बाहिर ल्याएर अरूसँग प्रतिस्पर्धात्मक हिसाबले सहभागी भएर समाजमा एउटा सकारात्मक म्यासेज दिने गरी जुन खालको अभियानहरू सञ्चालन भएको छ, यो एकदम सराहनीय छ। यहाँहरूले उच्च मनोबलका साथ आफूलाई प्रस्तुत गर्नुहोस्। र अहिले भर्खरै मैले दुईवटा एपिएल र अर्को जावलाखेल जेएसडब्लु दुईवटा खेलको कुराहरू हेरेँ भने असाध्यै प्रतिस्पर्धात्मक छ। व्हिलचेयरको मोबिलिटी पनि असाध्यै चाहिँ स्ट्रङ छ। हामीले देवी बहिनीसँग मिलेर म पहिला प्रदेश अध्यक्ष हुँदाखेरि लुम्बिनीमा आयोजना गरेका थियौँ। र मुख्यमन्त्रीजीले पनि यो बास्केटबलको कोर्ट जुन छ यो त अपाङ्गता भएको व्यक्तिहरूले अझै होचो हुन्छ होचो हुन्छ होला भन्ने मैले महसुस गरेको थिएँ, तर अपाङ्गता नभएको व्यक्ति जस्तै हुँदो रहेछ भनेर उहाँले अचम्म चाहिँ आफू अचम्मित भएको अथवा चाहिँ फरक महसुस गरेको व्यक्त गर्नुभएको थियो। पछि उहाँले यो खेलकुदलाई सपोर्ट गर्नुभएको थियो। त्यस कारण यो विषयमा हामीले स्थानीय तहसम्म अपाङ्गता भएका व्यक्तिहरू जो चाहिँ स्पाइनल कर्ड इन्जुरी भएका व्यक्तिहरू, अन्य व्हिलचेयर प्रयोग गर्ने व्यक्तिहरू पनि उहाँहरूले स्पोर्ट खेल्न सक्छन् र उहाँहरूको लागि हामीले कार्यक्रम तर्जुमा गर्नुपर्छ भन्ने मेसेज दिनको लागि पनि यो महत्त्वपूर्ण भएको छ। र म यसै सन्दर्भमा तपाईँहरूसँग के कुरा सेयर गर्न चाहन्छु भने अहिले नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूको लागि जो राष्ट्रिय नीति 2080 आएको छ त्यसको कार्यान्वयनको लागि ठोस कार्ययोजना निर्माण गर्ने सन्दर्भमा अगाडि बढिरहेको छ। हामीले ऋषिजीसँग पनि छलफल गरेका थियौँ र हजुरहरू सबैले छलफल गरेर स्पोर्ट्स लगायत स्पाइनल कर्ड इन्जुरी भएका व्यक्तिहरूलाई गर्नुपर्ने सबै कामहरू 10 वर्षभित्र गर्न सकिने टेन्टेटिभ बजेटसहितको कार्यक्रम चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल मार्फत हामीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र मन्त्रालय मार्फत विषयगत मन्त्रालयमा छलफल गरेर ठोस योजना बनाउने प्रक्रियामा अगाडि बढेका छौँ। यसमा अलिकति छलफल गरेर ठोस कुरा आउन सक्यो भने पक्कै पनि अहिले बजेट निर्माणको प्रक्रियामा रहेको भर्खर सुरुवात भएको आगामी वर्षको लागि त्यसमा त्यही कार्यक्रमहरू समावेश गरेर लैजानको लागि महत्त्वपूर्ण योगदान पुग्छ भन्ने कुरा राख्दै पुनः यो चाहिँ हाम्रो बास्केटबल प्रतियोगिताको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। समय अलिकति।
धन्यवाद दिन चाहन्छु जसले नेपालमा अपाङ्गता भएका व्यक्तिहरूलाई अथवा व्हिलचेयर युजरहरूलाई चाहिँ गेम, व्हिलचेयर बास्केटबल गेम चाहिँ एकदमै महत्त्वपूर्ण छ भनेर यो गेमको सुरुवात गर्नुभयो। सायद उहाँहरूले सुरुवात नगर्नु भएको भए आज यहाँहरूले हामीले खेल्न पाउँथ्यौँ कि पाउँदैनथ्यौँ भन्न पनि चाहन्छु म। यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा अपाङ्गता भएका व्यक्तिहरूको जीवनमा खेल कति महत्त्वपूर्ण छ भन्ने कुरा पनि त्यो कुरा मलाई पनि अवगत छ र यहाँहरूलाई पनि अवगत छ। खेलको माध्यमबाट हामी विभिन्न ठाउँमा उच्च स्थान हासिल गर्न पनि सफल भएका छौँ। मैले केही गत वर्ष होला सायद अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ यो व्हिलचेयर बास्केटबल चाहिँ एउटा गेम चाहिँ मेरो 5 वर्षको अवधिमा एउटा बजेट हालेर त्यो गेम गराउँछु भन्ने एउटा प्रतिबद्धता लिएको थिएँ। त्यसै अनुरूप आज हामी यो गेम गर्नुको लागि सफल भएका छौँ। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र म यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। जसले जिते पनि जसले हारे पनि खेलमा हार र जित पक्कै नै हुनेछ। यहाँहरू आफ्नो तर्फबाट एकदम उत्साहित भएर खेल्नुहुनेछ भनेर पनि शुभकामना दिन चाहन्छु। म धेरै कुरा गर्न चाहन्न किनभने समय पनि घट्किसकेको छ र खेलाडीहरूलाई खेल्नलाई हतार पनि भइसकेको छ। अझै 3 वर्ष बाँकी छ। मैले आगामी वर्षहरूमा पनि आउने आगामी वर्षहरूमा पनि फेरि पनि व्हिलचेयर बास्केटबल गेमको लागि पहल गर्ने नै छु भन्दै फेरि पनि शुभकामना दिँदै यो संस्थाले आयोजना गर्नुभएको यहाँहरूलाई पनि धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
र बल यति बेला बिआईका हातमा देख्न सक्छौँ। जर्सी नम्बर 11 निकै नै राम्रो छ बिआईका खेलाडी जर्सी नम्बर 10 अर्जुन तामाङद्वारा निकै नै राम्रो स्कोर आफ्नो खातामा 2 अङ्क जोड्न सफल। अहिलेसम्मको स्कोर रहेको छ बिआई 2 निरा 0। बल वरुण, निकै नै राम्रो प्रयास थियो, निकै नै राम्रो सर्ट थियो। यदि खाजा खान कोही बाँकी हुनुहुन्छ भने खेलाडी साथीहरू तथा महानुभाव व्यक्तिहरू कोही बाँकी हुनुहुन्छ भने बाहिर गएर खाजा खाइदिनु होला। अहिलेसम्मको स्कोर
हाम्रो हातमा आएको लिस्ट अनुसार निडा भर्सेस एसएसआर।
यस पछाडिको खेल एपिआर भर्सेस डब्लुएसए बीच हुने भएकोले दुवै टिमलाई तयारी अवस्थामा रहनको लागि हार्दिक अनुरोध गर्दछौँ। एपिआर भर्सेस डब्लुएसए बोइज।
तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु। बबिता स्कोर पनि हुन यहाँ रेफ्रीद्वारा हुइसल बल हुन छ यहाँ। हेलो, यहाँ साइड बल गएको छ। दिवसजी, आज उहाँको लेडिज गेम पनि हामी देख्न सक्छौँ, जुन हामीले 4-5 वर्ष पहिला हेरेको गेम र अहिलेको हेरेको गेममा हामी धेरै नै अन्तर पाउन सक्छौँ। तपाईँलाई यो विषयमा के लाग्छ?
पहिला के थियो भने
जर्सी नम्बर 9 ओमी, जर्सी नम्बर 5लाई पास भएको छ। जर्सी नम्बर 6 स्कोर भएको छ। फेरि पनि त्यही बल, फेरि बल रोहित श्रेष्ठ प्रज्वल लिम्बू, फेरि बल मिस भएको छ। यसपछि नेटवर्क भर्सेस टिनो लायन क्लबका खेलाडीहरू तयारी अवस्थामा रहेको अनुरोध गर्दछौँ। बल भने फेरि एपिएफकै हातमा हामी देख्न सक्छौँ। बल स्कोर रोहित श्रेष्ठद्वारा राम्रो स्कोर प्रदान गर्नुभएको छ रोहित श्रेष्ठ।
Time out, Army. Army time out. Time 50 seconds remaining. Third quarter लाई 50 seconds remaining. 50 second remaining. Score APF 20 अनि आर्मी 26 रहेको छ। यसपछिको टिम WSA र नेटवर्क रेडी हुँदै गर्नु होला।
Score WSA 2 अनि network 7.
3 minutes gone. 3 minutes remaining.
3 minutes remaining. Game time 3 minutes remaining.
45 seconds.
45 seconds remaining. 45 seconds remaining.
हाम्रो स्कोर सिट दिन्न, भाइको स्कोर सिट दिन्न।